के लाग्यो भने हिजो विगतमा रवि लामिछाने स्वतन्त्र पार्टीकाले जुन गृहमन्त्री हुँदाखेरि उहाँले जुन हिसाबले आँटले एउटा चाहिँ यत्रो नेताहरूलाई फाइल खोल्नुभयो, यिनीहरूले चाहिँ गरेको भ्रष्टाचार आम जनता नागरिकलाई थाहा भयो, स्वतः थाहा भयो। उहाँकै पालामा उहाँले आँट गरेर यसो देशको भ्रष्टाचारी गरेका रहेछन् भनेर फाइल खोल्दा उहाँलाई एउटा सबै पार्टीका दलका नेताहरू मिलेर उहाँलाई 75वटा जिल्ला घुमाएर अदालतमा उहाँहरूलाई उभ्याएर एउटा चाहिँ खोरमा कोचे र यिनीहरूले जुन हिसाबले कोचे तर यिनीहरू आफै खाडलमा पनि पर्ने भए। अहिले हेर्नुहोस्, नयाँ पुस्ताहरू, नयाँ पुस्ता युवाहरू जताततै नयाँ पुस्ताहरू जाएछन्, नयाँ पुस्ताहरूलाई स्थान दिएको छैन। यिनीहरू नयाँ पुस्ताको ठाउँमा यिनीहरू अब भ्रष्टाचार गर्ने, हामी कारबाहीमा पर्छौँ कि भनेर यिनीहरू डरले यिनीहरूले चाहिँ अहिले जस्तो माओवादीका प्रचण्ड हेर्नुहोस्, देशको त्यस्तो क्रान्ति गरेर ल्याएको पार्टीमा उनले आफ्नो झन्डै बेचेर अर्को पार्टी खोलिदिए, बलिदान गरेका पार्टीहरू खोलिदिए। देश कसरी परिवर्तन हुन्छ? यिनीहरूलाई जसरी सत्तामा पुग्ने, साँठगाँठ गर्ने, राज्यमा हाउमली गर्नेको यिनीहरू परिस्थिति पुगे।